दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हिजो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाले मन्त्री सहित 7 जनाको निधन भएको छ। मुलुक शोकाकुल अवस्थामा रहेको छ। सो दुर्घटनामा परी ज्यान गुमाउनुभएका सम्पूर्णप्रति एबीसी टेलिभिजनको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको सम्पूर्ण परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। आजभन्दा ठिक 2 हप्ता अगाडि फाल्गुन 2 गते एबीसी टेलिभिजनको यही सेटमा बसेर पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी लगायत अन्य केही पर्यटन क्षेत्रका विज्ञहरूसँग नेपालको पर्यटनको वर्तमान, भविष्य र भिजन वर्ष 2020 को बारेमा हामीले बृहत्तर छलफल गरेका थियौँ। अब त्यो इन्टरभ्यू हाम्रो लागि केवल स्मृति मात्र बनेको छ। बारम्बार नेपाली आकाशमा विमान दुर्घटना हुँदै आएको छ। विगत 68 वर्षको इतिहास केलाउने हो भने 74 भन्दा बढी विमान दुर्घटनाहरू नेपाली आकाशले बिहोरेका छन्। 800 भन्दा बढी व्यक्तिहरूले ज्यान समेत गुमाएका छन्। कतिपय सन्दर्भमा नेपालका एकदमै नेपाललाई चाहिने व्यक्तिहरू पनि हामी गुमाएका छौँ। हिजोको घटना सम्झिँदै स्तब्ध हुने घटना रहेको छ। आज हामी यिनै विषयहरूलाई केलाउने प्रयास गर्नेछौँ। नेपाली आकाश किन असुरक्षित बन्दैछन्, किन बारम्बार नेपाली आकाशमा विमान दुर्घटना भइरहेको छ? हामीसँग बहस गर्नका लागि नेपाली आकाशमा 20, 30 र 40 वर्षभन्दा बढी उडान भर्नुभएका नेपालका आकाशका चर्चित व्यक्तित्वहरू, नेपाली आकाशलाई नजिकबाट अध्ययन गर्नुभएका व्यक्तित्वहरू, बुझ्नुभएका व्यक्तित्वहरूसँग हामी आजको यो विशेष बहस गरेका छौँ। र हामीसँग बहसका लागि वरिष्ठ पाइलट क्याप्टन कुलबहादुर लिम्बू र हामीसँग अर्का वरिष्ठ पाइलट क्याप्टन मधुवनलाल श्रेष्ठ, एमएल श्रेष्ठ, त्यसै गरी नेपाली आकाशका चिरपरिचित नाम उडान निकै क्षेत्रमा पनि उहाँलाई हामी विभिन्न नामले विभिन्न विषयवस्तुले पनि उहाँलाई हामी चिन्ने गरेका छौँ। वरिष्ठ पाइलट क्याप्टन विकास राणा, उहाँ समिट हेलिकप्टर र समिट एयरका अध्यक्ष पनि हुनुहुन्छ। हामी तीनजनालाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँहरूसँग हामी आज यिनै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। तिनैजनालाई स्वागत यहाँ तिनैजनालाई स्वागत गरेँ कार्यक्रममा।
Thank you.
नमस्कार।
म क्याप्टन कुलबहादुर लिम्बूबाट सुरु गर्न चाहे। हिजोको घटनालाई तपाईँ आफै वरिष्ठ पाइलटको हैसियतले हेर्दा चाहिँ कसरी बुझ्नुभएको छ र कसरी चाहिँ यसलाई आम रूपमा बुझ्न सकिन्छ?
अब मुख्य कुरो चाहिँ मौसम, यो वाइड स्प्रेड वेस्टर्ली डिस्टर्बेन्स थियो। लोकल जस्तो यो छुटफुट एक ठाउँमा हुने र अब एकछिनमा त्यो चाहिँ डिसिपेट हुने स्थितिमा थिएन र यो एउटा वेभ पछाडि अर्को वेभ जबसम्म यो डिप्रेसन सिद्धिँदैन तबसम्म त्यही स्थितिमा रहने हुन यसको चाहिँ मुख्य गुण भनौँ अपगुण जे भने पनि यसको समय सीमावधि जुन निश्चित समय नसिद्धिन्जेलसम्म त्यो वेदरको चाहिँ प्याटर्न एकछिन उग्रे पनि अर्को वेभ चाहिँ त्योभन्दा खराब किसिमको अझै आउन सक्छ, अझ खराबको। र यो चाहिँ एभिएसनमा लागेकाहरूको लागि यो चाहिँ एउटा आफैमा चुनौतीपूर्ण हो। ए ल ल खुल्यो खुल्यो अब ल अब जाने भन्दाखेरि बिचैमा चाहिँ अप्ठ्यारो वेदरमा पर्न सक्ने धेरै सम्भावनाहरू रहन्छ यस किसिमको मौसममा। र यो किसिमको चिसो, यो किसिमको चाहिँ हिउँदे वर्षा सायद तपाईँ हामीले पनि धेरै अब सुन्दैछु। म सन् 2001 पछाडिको यो भन्ने सुन्छु। सन् 2001 भन्दा होइन, विक्रमसम्म 2001 पछाडिको। त्यसले गर्दाखेरि यो आफैमा चुनौतीपूर्ण थियो। अब यसमा अर्को कुराहरू म केही कुराहरू जोड्न चाहन्छु, जस्तो अब हिजो नै त्यो उडान भर्न नै अब त्यति साह्रो प्रेसर अब थियो थिएन, त्यो मैले यहाँ अब यसलाई चाहिँ त्योभन्दा बढी नभनौँ। त्यसलाई अर्को 8-10 दिन पछाडि यो एउटा लो डिप्रेसन त जान्थ्यो र फेयर वेदर चाहिँ आउँथ्यो भनेपछि त्यो चुवान डाँडा म तेह्रथुमकै त्यो वल्लो गाउँ पल्लो गाउँको मान्छे हो, म खुसी नै छु त्यहाँ एयरपोर्ट बन्दैछ, त्यो अर्को डाँडामा पनि त्यो बनोस् भन्ने पनि चाहन्छु। त्यसोले गर्दाखेरि त्यसलाई अलिक पछाडि सार्न सकिन्थ्यो कि। अनि त्यसमाथि अर्को कुरा पाथिभरा, यो मैले किन जोड्दैछु भनेदेखि हामी एभिएसनमा लागेको मान्छेहरूले प्रोफेसनल्ली एउटा निश्चित तपाईँको डेस्टिनेसन ए टु बीमा गइन्छ, ए र एबाट बीमा गएर बीबाट फेरि एमा आइन्छ अथवा सीमा गइन्छ as per schedule, proper planning. त्यो थियो थिएन र जानु ल गइयो, अब गयो, अब जाने निश्चित भयो, किनभनेदेखि एयरलाइनका मालिक आफै आङ छिरिङजी र पर्यटन मन्त्रीजी जाने हुनुभयो, अब जाने निश्चित भएपछि। तर त्यो जानुभन्दा अगाडि तम तयारी क्वालिफाइड डिस्प्याचरबाट हिजोको मेटको बारेमा ब्रिफिङ के भयो, अथवा पाइलट आफै गएर मेट ब्रिफिङ छ एयरपोर्टमा, अब त्यहाँ छिर्न जानलाई चाहिँ हामी पाइलटलाई पनि अलिकति गाह्रो अप्ठ्यारो छ, किनभनेदेखि हाम्रो स्मार्ट कार्डहरू छैन जहाँ कि स्वाप गरेपछि ढोका खोल्ने आदि इत्यादि। अब त्यो अब आउँदो दिनमा सुध्रिँदै जाला, किन पाइलटहरू पनि मेट ब्रिफिङमा जाँदाखेरि पनि त्यो जानलाई सहज तरिकाले हामी जान सक्दैनौँ। र यस किसिमको वेदर, यस किसिमको मौसम र भिआइपीहरू त्यसरी चाहिँ लाँदाखेरि यो मार्जिनल वेदरमा पाइलटहरू गएर ब्रिफिङ लिएको चाहिँ अति उत्तम सायद भएको थियो होला हिजो। अब त्यतिमै म यो कुरा टुङ्गाउँछु। र त्यस पछाडि तपाईँको अब जाने निश्चित भएपछि यी कुराहरूको तम तयारी भयो होला, म सोध्छु दर्शकवृन्दलाई, मैले यही कुरा पस्कन चाहेँ। र त्यहाँ गइसकेपछि चुहान डाँडा पछाडि जुन तपाईँको चाहिँ पाथिभरा, अघि मैले अघि नै भने त्यो सेड्युलमा थियो थिएन। अब पाथिभरामा हिमपात भइरहेको थियो। अब पाथिभराको एक्ज्याक्ट मलाई एलिभेसन म हेलिकप्टर पाइलट नभएको हुनाले थाहा छैन, तर पनि त्यो अप्ठ्यारो भू बनोटमा रहेको छ। किनभने हामी सुकेटार ताप्लेजुङ जाँदाखेरि त्यहाँ हामी त्यहाँ यसो हेर्न जाँदाखेरि चाहिँ त्यो निकै हाइटमा छ, मेरो विचारमा 10-11 हजार हुनुपर्छ। र हिजोको snow line, icing, freezing rain, त्यो लाइन चाहिँ करिब 9000। अब यहाँ हामी काठमाडौँमा पनि फुलचोकी तल तल हिउँ परेपछि त्यो अवश्य नै थियो। र त्यहाँ सुन्न आएको 1 घन्टा विश्राम गर्यो हेलिकप्टर, र 1 घन्टा विश्राम गरेपछि त्यसको लोड फ्याक्टर, तपाईँले हिउँ परेपछि त हेलिकप्टरको त त्यो एरियामा त एरोडाइनामिक चेन्ज भएको पनि हुनसक्छ नि, सक्छ।
राइट।
अनि
हिजोको घटना हेर्दा चाहिँ यहाँले जुन कुराहरू केलाउनु भयो, वेदर चाहिँ पहिलो फल्ट हो हिजोको घटनामा, यसरी बुझ्न सकिन्छ?
होइन, यसमा मुख्यतः अब जहिले पनि हामी उत्तरी भेगमा जति पनि इन्सिडेन्ट एक्सिडेन्टहरू भएको देख्छौँ, मौसम चाहिँ मुख्य कारण देखिन्छ, मौसम। तर मैले बारम्बार तिनवटा कुरा जोड्ने गर्छु। एउटा जहाज अथवा हेलिकप्टरको लिमिटेसन, एउटा पाइलटको लिमिटेसन, अर्को मौसमको लिमिटेसन। तपाईँ दुईटा लिमिटेसन तपाईँले नियन्त्रण अब केही त्यसलाई परिमार्जन गर्न सक्नुहुन्छ, तर मदर नेचर मौसमलाई तपाईँले के गर्न सक्नुहुन्न। अथवा यी पञ्चतत्त्वहरू अब अझै पुरानो भनाइ छ, डाँड पाखा खोला नाला आगो आदि इत्यादि तपाईँ के गर्न सक्नुहुन्छ र त्यो तपाईँको बहसभन्दा बाहिरको कुरा हो।
राइट, म यहाँसँग फेरि आउँछु। म गएँ सिनियर पाइलट क्याप्टन एमएल श्रेष्ठसँग। हिजोको घटना सरले जसरी व्याख्या गर्नुभयो, त्यसबाहेक पनि केही हामीले आशंका गर्ने र हामीले फल्ट निकाल्ने देख्न सकिन्छ एक्सपर्टको आँखाले?
अब जेनरली हेर्दाखेरि मेरो विचारमा चाहिँ के हो भने कुनै पनि घटना अथवा दुर्घटना हवाई उडानमा है, दुर्घटना हुनुको लागि चाहिँ हामी भन्छौँ कि जहिले पनि कुरा गर्दाखेरि भन्छौँ तिनवटा चिजले चाहिँ इफेक्ट पार्छ। त्यो तिनवटा चिज भनेको चाहिँ के हो भने एउटा म्यान, एउटा मेसिन, एउटा नेचर। म्यान भनेपछि पाइलट आउँछ, मेसिन भनेपछि जुन जहाज उडिरहेको हो त्यसको चाहिँ इन्जिनहरू भयो अथवा चाहिँ एयरफोइल बडी त्यस्तो फ्युजलाजहरू भयो। अब अर्को एउटा नेचर। नेचर भनेपछि चाहिँ वर्षा भइरहने, हिउँ पर्ने, हुरी आउने, आँधी आउने, अब इत्यादि, बादल लाग्ने, टम्म कुहिरो लाग्ने, टम्म, त्यो तिनवटा भयो। अब त्यो तिनवटामा चाहिँ यदि कुनै एउटा मात्रै बिग्रेको छ भने, एबनर्मल भएको छ भने त्यो दुर्घटना चाहिँ हतपत हुँदैन। घटनासम्म हुनसक्छ तर दुर्घटना नै चाहिँ हुँदैन। जस्तो अब तिनवटामध्ये एउटा पाइलटले चाहिँ गलत निर्णय गर्यो, उडिरहेको पाइलटले गलत निर्णय गर्यो, तर मौसम पनि ठिक छ, सबै छ्याङ्ग देखिन्छ, छर्लङ्ग देखिन्छ होइन, मेसिन पनि ठिक छ, जुन जहाज उडिरहेको त्यसको मेसिनरीहरू सबै ठिक छ भनेपछि त्यो पाइलटले एउटा गलत निर्णय गर्नासाथ जहाज खसिहाल्ने अथवा त्यस बलिहाल्ने होइन कि गलत निर्णय गर्नासाथ उसले चाहिँ एकैछिनमा चाहिँ उसले थाहा पाउँछ, ओ मैले चाहिँ गलत गरेँ भनेर। अब उसले चाहिँ तुरन्त त्यसलाई चाहिँ करेक्सन गरेर अब दुइटाको एडभान्टेज लिएर चाहिँ उसले चाहिँ सेफ ल्यान्डिङ गर्छ अथवा सेफ ट्राभल गर्छ, सेफ फ्लाइट गर्छ।
करेक्सन गर्ने ठाउँ चाहिँ हुन्छ।
त्यसपछि मेसिनको कुरा भयो। अब मेसिन एउटा मात्रै बिग्रियो, इन्जिनै फेल भयो। अब उहाँहरू त हेलिकप्टरको होइन, हेलिकप्टरको इन्जिनै एउटा इन्जिन हुन्छ, एउटा इन्जिन फेल भयो भने पनि यदि म्यान पाइलट चाहिँ ठिक छ, उसको निर्णय गलत भइरहेको छैन, एकदम नदी नालाहरू पनि सबै छ्याङ्ग देखिन्छ भने त्यो पाइलटले मेसिन फेल भएको मेसिनको त्यो हेलिकप्टरलाई कुशलताका साथ एज पर ट्रेनिङमा जे सिकाएको छ त्यो सिकाएर नदीको बगरमा ल्यान्ड गर्छ कि खेतमा ल्यान्ड गर्छ कि एउटा सानो गर्छ कि कहीँ न कहीँ उसले ल्यान्ड गरिसक्छ होइन। त्यसपछि आयो नेचरको कुरा। अब नेचर मात्रै बिग्रियो। हिजो पाथिभरामा त्यसै चाहिँ त्यो हिउँको वर्षा भइरहेको थियो भनौँ न होइन, बादल टन्न छ, कुहिरो छ, बादल लागिरहेको छ, जतासुकै पानी परिरहेको छ, मेसिन पनि ठिक छ, पाइलट पनि ठिक छ भने उसले त्यो जुन बिग्रेको मौसम हो त्यो बिग्रेको मौसमबाट कहीँ न कहीँबाट चाहिँ बाटो खोजेर उसको अनुभवको आधारमा त्यहाँबाट फुस्केर आएर उसले चाहिँ सेफ ल्यान्डिङ गर्छ।
गर्न सक्नुपर्छ।
तर अब त्यो तिनवटा मध्ये दुईवटा बिग्रियो। पाइलटले एउटा ठ्याक्कै एउटा गलत निर्णय गरेको थियो, यताबाट जाउँ कि उता जाउँ भनेर जो कन्फ्युज गरेर एउटा एक अर्कोतिरबाट गयो, गएको बेला चाहिँ इन्जिन फ्याट फेल भयो। अब इन्जिन फेल फ्याट हुनासाथ उसको अल डाइभर्सन चाहिँ के हुन्छ भने त्यो इन्जिन किन फेल भयो, अब मैले इन्जिनमा कसरी चाहिँ मैले करेक्सन गर्ने भनेर विचार गर्दा गर्दै अर्कोतिर निर्णय गर्नुपर्ने त्यो ढिला भइसक्छ। त्यो त्यसै एउटै निर्णय ढिला हुनासाथ के हुन्छ, अब त्यो स्नोबल भएर आउँछ, उता इन्जिन भर भर भइरहेको हुन्छ, जहाज चाहिँ डिसेन्ड गरिरहेको हुन्छ, त्यहाँ अगाडि के अब्सटाकलहरू आइरहेको छ त्यो पनि हेर्नु बिर्सिन्छ कहिलेकाहीँ त, किनभने मेसिन त हेर्नु पऱ्यो होइन, उसले निर्णय गर्नु पऱ्यो, उसले त सेकेन्डको भएर निर्णय गर्नु पऱ्यो। त्यो दुइटाले चाहिँ उसलाई चाहिँ ट्रबल दिन सक्छ। तर अब ठुलै प्रब्लम आउनु लाग्यो भने त्यसबाट पनि बच्न सक्छ अझ उसले होइन। अथवा चाहिँ मेसिन र वेदर बिग्रियो, अब वेदर जताततै हिजोको तालको चाहिँ वेदर छ, त्यसमा चाहिँ इन्जिन फेल हो। अब पाइलटबाट चाहिँ उसले सही निर्णय गर्छु भन्दा भन्दा त्यो जहाज त खस्न थाल्छ त, इन्जिन बन्द हुन त खस्न थाल्छ, बिस्तारै डिसेन्ड गर्न थाल्छ, बादल भ्याट आउला, त्यहाँ रेनमा छिर्ला, डाँडा पनि अगाडि आउला। अब त्यो चाहिँ वर्स्ट कन्डिसनको वेदरमा त्यो मेसिन बिग्रेपछि उसलाई चाहिँ एकदम टफ हुन्छ, त्यहाँ धेरै गाह्रो हुन्छ कन्ट्रोल गर्नलाई। अब त्यो तिनवटा जुन चिज छ तिनैवटा बिग्रियो भने त अब होइन, वेदर पनि बिग्रिएको छ, मेसिन पनि फेल भएको छ, पाइलटले एउटा निर्णय गर्नु खोज्दाखेरि गलत निर्णय भयो भने त्यसमा स्नोबल भएर आउँछ, तिनटै भयो भने अनि त्यो घटना रहँदैन। त्यो दुर्घटनाबाट बच्नलाई चाहिँ भाग्यमान नै हुनुपर्छ। अब मेरो विचारमा चाहिँ हिजोको काण्ड चाहिँ के हो भने वेदर खराब थियो, छँदै थियो होइन। अब त्यो पाइलटले चाहिँ निर्णय गरेको बेला चाहिँ गलत चाहिँ म यसकारण चाहिँ भन्न सक्दिनँ कि एकजना त्यत्रो एक्सपिरियन्स पाइलट, त्यो पनि हेलिकप्टरको, उसले चाहिँ यहाँबाट चाहिँ पूर्व लाग्दाखेरि मन्त्रीज्यू अनबोर्ड छ, फेरि मन्त्रीज्यूलाई लिएर जाँदाखेरि काठमाडौँबाट उड्नलाई नै उसले बाटोमा परेको सबैको चाहिँ वेदर त लिएकै हुनुपर्छ।
जति एभाइलेबल वेदर छ उसले लिएको हुनुपर्छ। भन्दाखेरि यहाँबाट पूर्व जाँदाखेरि रामेछाप आउँछ, लामिनाडा आउँछ, फाफ्लु आउँछ, त्यसपछि भोजपुर आउँछ, भोजपुरपछि टुम्लीटार आउँछ। त्यो बाटो भएको उसले चाहिँ सबै वेदरहरू त लिएकै हुनुपर्छ मेरो विचारमा। अब त्यो चाहिँ रेकर्ड हिजो डिपार्चर प्रि डिपार्चरबाट चाहिँ त्यो उहाँले भन्नुभयो जस्तै चाहिँ फ्लाइट डिस्प्याचरले लिएको छ भने है त्यो रेकर्ड हुनुपर्छ। अब ताप्लेजुङको चाहिँ के छ, ताप्लेजुङमा एयरपोर्ट छ, त्यहाँ एटिसी पनि छ, सिभिलाइजेसनको मान्छे पनि छ, कर्मचारी होइन। अब मन्त्रीज्यूको त्यहाँ भ्रमण हुँदैछ भनेपछि उसले चाहिँ स्टेसन छोडेर जाने चान्सै छैन, बिहानदेखि नै त्यहाँ सर्कुलर भइसकेको हुन्छ, ऊ बसिरहेको हुन्छ। ताप्लेजुङ एयरपोर्टको सुकेटारको चाहिँ त्यो रेकर्ड पनि लिएको हुनैपर्छ त्यो। अब सुकेटार त पुग्यो उहाँहरू, सुकेटार पुगेर जब उहाँले चाहिँ पाथिभरा जाने निर्णय गर्नु भएन, अब पाथिभराको वेदर त छैन। अब त्यो पाथिभराको वेदर लिँदा कसले भन्दाखेरि चाहिँ पाइलटले जब यसो हेरेर उसको दुईवटा आँखाले जे भ्याउँछ त्यही हो, र उहाँहरूले चाहिँ त्यो ठिक छ, सेफ छ भनेर उहाँहरू चाहिँ पाथिभरा पनि जानुभयो। पाथिभरा 12,100 चान्चुन कति फिटमा छ। अब एउटा हेलिकप्टर 7जना भएको हेलिकप्टर 12,000 फिटमा गएर उसले सेफ ल्यान्डिङ पनि गर्यो। हेर्नुहोस् त्यहाँ तिनटै चिज वेदर एउटाले चाहिँ बिग्रेको भए पनि, एउटा चाहिँ पक्ष बिग्रेको भए पनि दुईवटा पक्ष ठिक भइरहेकोले चाहिँ उसले ल्यान्ड पनि गर्यो। त्यसपछि त्यहाँ हिउँ वर्ष हुन थाल्यो। अब पाइलटले के निर्णय गर्यो भने अब चाहिँ सकिँदैन भनेर ऊ त्यहाँ कुऱ्यो पनि, कुरेपछि त्यसपछि त्यहाँ अब खुल्दै आयो। उहाँले भन्नुभयो जस्तै त्यो पर्मानेन्टली छोपेको होइन कि टेम्पोररीली खुल्ने छोप्ने खुल्ने छोप्ने भएको बेला चाहिँ उसले खुल्न साथै चाहिँ उसले चाहिँ टेक अफ गरेर आउन खोज्यो। तर उसले क्यालकुलेट त गर्यो, यसै यसै जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ सेफ भाग्न सकिन्छ भनेर होइन, लान सकिन्छ भनेर क्यालकुलेट गरेर त आयो। तर निस्किन साथ के गएको हुनसक्छ भने त्यो जुन वेदरलाई उसले क्यालकुलेसन गरेको हो नि त्योभन्दा चाहिँ वर्स्ट कन्डिसनमा अगाडि नदेखेको ठाउँमा भइरहेको हुनसक्छ। अब हिजो उडेको चाहिँ 37 सेकेन्ड कि कतिमै भन्यो होइन। अब एउटै चाहिँ मलाई डर लाग्यो के भने त्यो वर्स्ट कन्डिसन वेदरमा चाहिँ त्यहाँ मेसिनले धोका दिएको हुनसक्छ। अब उहाँले अघि जुन राम्रो कुरा भन्नुभयो कि त्यति एक घन्टा त्यहाँ बस्दाखेरि जुन त्यो स्नोफलको इफेक्ट हुन्छ नि, त्यसले जुन त्यो हेलिकप्टरको चाहिँ एरोफोइल नै त्यसले बिगारिदिएको हुनसक्छ। जब कुनै पनि विमानमा एरोफोइल बिग्रियो भने त्यसलाई कन्ट्रोल त गर्नै सकिँदैन, त्यसमा चाहिँ हेभी लोड जस्तो हुन्छ।
एक्ज्याक्टली, एकदमै महत्त्वपूर्ण, यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो।
7जना होइन कि 10।
अहिलेसम्मको बसहरू हेर्दा चाहिँ के देखिन्छ मिडियाहरूमा भने वेदर चाहिँ वर्स्ट थियो, त्यही कारणले भयो। तर अहिलेसम्म चाहिँ के कुरा गरिराखेका छैनौँ हामी। त्यहाँ चाहिँ हेलिकप्टर रोकिया थियो, स्नोफल भयो, स्नोफल पछिको जुन चोपरको जुन अवस्था हुँदो रहेछ त्यसको बारेमा चाहिँ टेक्निकली चाहिँ कुरा भइरहेका छन्। म यहाँसँग आउँछु क्याप्टेन राणा, यहाँ त निकै चाहिँ जोखिमपूर्ण तरिकाले कतिपय ठाउँमा चाहिँ फोर्स ल्यान्डिङहरू पनि गर्नुभएको थियो। हिजोको घटना झट्ट एउटा आम मान्छेले हेर्दा चाहिँ केही पनि देखिराखेका छैनौँ हामी त ब्लाइन्ड छौँ। आम रूपमा अहिले सबैजना झट्ट नाङ्गो आँखाले हेर्दा चाहिँ दुर्घटना भयो, अब भोलिका दिनमा नेपालमा हामी फेरि त्यही छौँ, एउटा कमिटी बन्छ, त्यसपछि त्यसको चाहिँ अध्ययनहरू हुन्छन्, त्यसको एउटा रिपोर्ट तयार हुन्छ, अन्ततोगत्वा चाहिँ बारम्बार गएर चाहिँ हामी केमा लगेर ठोक्छौँ भने एउटा वेदरको फ्याक्टर भयो र फाइनली गएर चाहिँ हामी चाहिँ पाइलटको दोष देखाएर त्यसलाई चाहिँ हामी इन्ड गर्छौँ। यतिकैमा सिद्धियो त भन्ने सवाल छ।
सबभन्दा पहिला त म केमा इम्फासिस दिन चाहन्छु भने दुर्घटना घटेपछि त्यसको सूक्ष्म अध्ययन नगरिकन हामीले एउटा वेदर अथवा व्यक्ति अथवा मसिन भनेर एउटा कन्क्लुजनमा जाँदाखेरि यसले जस्टिस दिँदैन जस्तो मलाई लाग्छ। र त्यस्तो किसिमको कन्क्लुजनमा जाँदाखेरि अलिक बायस हुन्छ र भोलिको दिनमा इन्भेस्टिगेसनलाई पनि यसले चाहिँ असर गर्छ, नकारात्मक असर गर्छ जस्तो मलाई लाग्छ। जस्तो दुईजना वरिष्ठ क्याप्टन साहबहरूले आफ्नो धारणा राख्नुभयो, त्यो एकदम सान्दर्भिक धारणा हो। र त्यसमा म चाहिँ के भन्न चाहन्छु भने जुन तिनवटा पक्ष छ दुर्घटना हुने, त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ ह्युमन फ्याक्टरको कारणले दुर्घटना हुने गरेको छ। नेपालमा मात्र होइन, नेपालमा पनि धेरै दुर्घटनाहरूको इन्भेस्टिगेसन कमिटीले छानबिन गरेको रिपोर्ट प्रतिवेदन हेऱ्यौँ भने पनि ह्युमन एररै बढी देखिन्छ। र यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय तपाईँको इन्भेस्टिगेसनको अथवा दुर्घटनाको तपाईँले चाहिँ रिभ्यू हेर्नुभयो भने पनि बढी से बढी ह्युमन एररै हुन्छ। अब यो भने मतलब के भने यो बुझ्नु भएन कि ह्युमन एररको मतलब पाइलटको कमजोरी भनेर पनि लिनु भएन। पाइलटको अनुभवको कमी अथवा स्किल नभएको अथवा तालिम राम्रो नपाएको भन्ने हिसाबले लिनु हुँदैन। तर ह्युमन एरर हुन्छ, तर कस्तो स्थितिमा भयो भन्ने कुराहरू हामीले चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। भन्दा तिनवटा पक्ष जुन क्याप्टन साहबहरूले पनि औँलाउनु भयो, एउटा वेदर, एउटा मसिन, एउटा ह्युमन। भन्दा हिजोको सन्दर्भमा म चाहिँ के भन्न चाहन्छु भने अहिले धेरै अध्ययन नगरिकन जुन सुनेको भरमा हामीले चाहिँ अघि भनिहालेँ कुनै पक्षलाई चाहिँ हामीले चाहिँ यकिन गर्नु हुँदैन, त्यसले जस्टिस पनि दिँदैन र गलत हुनसक्छ र त्यसले चाहिँ एक पक्षलाई अन्याय पनि हुन्छ। आज मैले मसिन भनिदिउँला भन्ने मसिन यदि होइन भने मसिनलाई दोष दिन भएन। आज मैले ह्युमन भनेर पाइलटलाई दोष दिउँला, पाइलटको कारण नहुनु पनि सक्छ, वेदर भनौँला वेदर पनि नहुन सक्छ। त्यस कारण अहिले कन्क्लुजनमा म जान चाहदिनँ, तर यो तिनवटा पक्षलाई हामीले चाहिँ के भने विश्लेषण चाहिँ गर्नुपर्छ। जस्तो क्याप्टन साहबले विश्लेषण गर्नुभयो वेदरको बारेमा, यो तिनटै पक्षको बारेमा एमएल क्याप्टन साहबले पनि विश्लेषण गर्नुभयो। मैले हेर्दा हिजोको परिस्थिति के थियो भन्दा जबसम्म वेदरको कुरा गर्दा भने वेदरलाई हामीले जाउन्जेलसम्म पाथिभरा ल्यान्ड गर्नुन्जेलसम्ममा त वेदरको कुनै फ्याक्टर त हामीले भन्न मिलेन नि, किन वेदरको कारणले यदि हो भने त त्यहाँ पुग्दैन थियो होइन। आज पाइलट कम्पिटेन्ट नहुँदो त ल्यान्ड पनि गर्न सक्दैन थियो होइन। मसिनको कुरा गर्दा मसिनमा डिफेक्ट भयो त्यो पनि हुँदैन थियो। भन्दा जाने बेलासम्मको जुन तेह्रथुम र पाथिभरासम्मको स्थितिमा हामी यो तिनटै पक्षलाई दोष दिन त मिलेन होइन, जबसम्म सबै चिज पर्फेक्टली चलिरहेको थियो।
मिलेन।
अब कुरा आयो के भन्दा उडेको केही छिनमा एक्सिडेन्ट भयो भन्दा अब यो फेरि तिन पक्ष हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। अघि क्याप्टन साहबले भने जस्तो हेभी स्नोफल थियो, उहाँ क्याप्टन साहबले पनि भन्नुभयो सायद स्नो अकुमुलेसन भएको थियो कि एरोफोइलमा होइन, अथवा उड्ने बित्तिकै ब्याड वेदर इन्काउन्टर गरे कि बादलभित्र पो छिरे कि, अथवा मिसन यो जे पनि हुनसक्छ। त्यस कारण आज हामीले कुनै एउटा पक्षलाई हामीले कन्क्लुजनमा जान मिल्दै मिल्दैन। यो यति सूक्ष्म तरिकाले यसको अध्ययन गर्नुपर्छ, यति सेन्सिटिभ चिज हो। त्यो भएर त अहिले मन्त्रालयले तपाईँको इन्भेस्टिगेसन कमिटी गठन गरिसक्यो। धेरै विज्ञहरू त्यहाँ हुन्छन्, धेरै पक्षहरूको चाहिँ अध्ययन विश्लेषण हुन्छ अनि निक्लिने निचोड हो त्यो। हामी अहिले एउटा व्यक्ति यहाँ बसेर
तर डाक्टर साहब, के अरे क्याप्टन राणा, तपाईँले जुन कुरा हामीलाई बताइराख्नु भएको छ ठिक छ, हामी तिनटै कुरालाई चाहिँ एकछिनको लागि चाहिँ अहिले तत्कालै चाहिँ एउटा चाहिँ निष्कर्ष ननिकाले पनि आम रूपमा यो हिजोको दुर्घटना नै पहिलो दुर्घटना होइन, योभन्दा अगाडि पनि हामी थुप्रै यस्तै प्रकृतिका दुर्घटनाहरू भोगिसकेका छौँ र जे रिपोर्टहरू आएका छन् ती रिपोर्टहरूलाई आधार मानेर हेर्दा चाहिँ बेसिकली चाहिँ वेदर र पाइलटलाई चाहिँ दोषी ठहर्याएको चाहिँ हामीले पाउँछौँ प्रायः जस्तो चाहिँ हो।
ल म तपाईँलाई यही विषयमा भन्छु, म एउटा चिज भनौँ न, अहिले धेरैवटा दुर्घटनाको छानबिन समितिले एउटा पाइलट एरर देखाएको छ, धेरै जसो ह्युमन एरर देखाएको छ।
राइट।
यो हो पनि के सेन्समा हो भने हामीले के बुझ्नुपर्छ भने अहिले एमएल क्याप्टन साहबले राम्रोसँग भन्नुभएको थियो, त्यसलाई म अझ एलाबोरेट गर्न चाहन्छु। जस्तो वेदर बिग्रियो होइन, जोमसोम गइरहेको जहाज बादलभित्र छिरेर डाँडालाई हान्यो भन्छौँ नि हामी, त्यो वेदरको गल्ती होइन, त्यो न त्यो टेरेनको गल्ती हो न त्यो वेदरको गल्ती हो। त्यहाँ छिर्नु भनेको त्यो एरर हो, त्यो छिर्नु हुने नहुने ठाउँ हो नि। त्यस कारण हामी त्यसलाई पनि ह्युमन एरर भन्न सक्छौँ कि। अब हिजो उड्दाखेरि यदि बादलभित्र छिरेको थियो र दुर्घटना भयो भन्यो भने हामीले बादललाई दोष दिनु मिल्दैन। है क्याप्टन साहबले भन्नु त्यो एउटा त्यो उसको च्यालेन्ज हो, उसले फेस गरेको एडभर्सिटी हो। क्याप्टेनले निक्लिनुपर्छ कि, यदि निक्लिन नसक्ने भने उड्नु हुँदैन। तर के भयो म भन्न सक्दिनँ।
राइट।
यदि बादलभित्र छिर्यो भने पनि ह्युमन एरर हो। अहिले कुल क्याप्टन साहबले भने जस्तो होइन, हिउँ परिरहेको थियो, हिउँले गरेर तपाईँको जुन एरोडाइनामिक कुहरू चाहिँ ऊ आएको थियो भने त्यो पनि ह्युमन एरर हुन्छ, हुँदैन क्याप्टन साहब? होइन, मेसिन होइन, त्यो कज तपाईँको हिउँ हुनसक्छ, तर क्याप्टेन is not irresponsible
रिजन
त्यो त अल्टिमेटली त
होइन अल्टिमेट। त्यस कारण के भने कति अब जस्तो म तपाईँलाई अर्को उदाहरण दिन्छु। अघि क्याप्टन साहबले भन्नुभयो इन्जिन फेल भयो भने पनि यदि त्यो एक्सिडेन्ट हुन्छ र मर्छु भने म एज ए क्याप्टेन म उड्छु। एउटा एभरेज पाइलटले कुनै पनि किसिमको एडभर्सिटी, कुनै पनि किसिमको इमर्जेन्सीलाई ह्यान्डल गर्न सक्दैन भने उड्नु भएन। आज म सिङ्गल इन्जिन हेलिकप्टर उड्छु, मेरो इन्जिन फेल भयो भने मर्छ भने म उड्नुहुन्छ, मैले पाँचजना अरू तपाईँहरू जस्तो प्यासेन्जर बोक्नुहुन्छ। त्यहाँ हरेक एभरेज पाइलटले जस्तो अहिले प्राविधिक कारण भन्यो नि, प्राविधिक कारणमा हेर्नुहोस्, जहाज भने इन्जिन हुन्छ, फ्युल सिस्टम हुन्छ, हाइड्रोलिक सिस्टम हुन्छ, रोटर सिस्टम हुन्छ, गियरबक्सहरू हुन्छ, सबै धेरै प्राविधिक धेरै कम्पोनेन्ट भएर बनाएको मसिन हो नि, भन्दा केही पनि बिग्रिन सक्छ। तर त्यो बिग्रेको खण्डमा पनि एज अ कम्पिटेन्ट पाइलट मेरो प्राविधिक त्रुटिले क्र्यास हो भन्न पाउँदैन। तर कुनै यस्तो किसिमको प्राविधिक समस्या हुन्छ कहिले कहिले, तपाईँलाई भन्छु इन्ट्रेस्टिङ कुरा, यस्तो प्राविधिक पक्ष जुन चाहिँ पाइलटको लिमिटेसनभन्दा बाहिरको कुरो। आज उड्दा उड्दै आगो लगायो अरे, मैले आगो त निभाउन सक्दिनँ नि, हो त्यो प्राविधिक त्रुटि होइन भने यदि इन्जिन फेल भयो भने, इन्जिन फेल भयो भने रिजनहरू होला, भोलि चाहिँ मेन्टेनेन्सको कुराहरू आउला यावत होला, तर इन्जिन फेल हुनु दुर्भाग्य हो, तर त्यसको मतलब चाहिँ के भने फेटल हुनुपर्छ भन्ने होइन एउटा। अर्को वेदर भन्यो, अब वेदर भने के हो भने एमएल क्याम्सले वेदरको कारणले एक्सिडेन्ट हुन्छ। अहिले हामीले जति पनि वेदरको कारणले एक्सिडेन्ट, यो कुनै पनि वेदर एक्सिडेन्ट कन्ट्रिब्युटिङ फ्याक्टर होइन। किन होइन भने तपाईँलाई सिक्लाई रुलले के भन्छ भने भिजिबिलिटी नआएको ठाउँमा तपाईँ भिएफआर फ्लाइटै गर्नु हुँदैन। अब तपाईँ फ्लाइट गरे कि त ह्युमन एरर भयो नि त। अनि कुन मानेमा चाहिँ वेदरलाई हामीले चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर अथवा वेदरलाई दोष दिन सक्छौँ भने यस्तो वेदर जुन वेदर इन्काउन्टर गर्दा पाइलटले त्यसलाई चाहिँ कोपअप गर्न सक्दैन। आज हरिकेन हेलस्टोम आयो, यत्रो यत्रो असिना आयो उठाएर, तपाईँले असिना त रोक्न सक्दैन नि, त्यो वेदरको रिजन हो।
राइट।
आज साइक्लोन आयो, हरिकेन आयो, किन तपाईँको कन्ट्रोलभित्र छैन, अब त्यो वेदर अब बादलभित्र छैन नि, अनि डाँडा पनि थियो अरे अनि ठोक्यो भनेर डाँडालाई दोष दिइरहन्छ। त्यस कारण अहिले भइरहेको जति पनि चिज छ भन्दा पाइलट, म पनि एउटा पाइलट हुँ, मैले पनि पाइलटप्रति म संवेदनशील छु, तर गर्न नआउने चिज मैले गर्नु हुँदैन। बादललाई मैले दोष दिनुहुन्न, ट्रेनलाई दोष दिनु हुँदैन।
राइट, म यहाँसँग फेरि आउँछु। जस्तै क्याप्टेन लिम्बू, साँच्चीकै नेपालको आकाश चाहिँ डरलाग्दो छन्, विश्वभन्दा फरक छन् र हाम्रो आकाश चाहिँ उडान भर्नको लागि चाहिँ चुनौतीपूर्ण नै छन् भन्ने कुराको जुन बारम्बार हामी बहसहरू गरिराखेका छौँ, इयुले पनि नेपाल आकाशलाई चाहिँ एक किसिमले चाहिँ एकदमै डरलाग्दो भयावह तरिकाले चाहिँ व्याख्या विश्लेषण गरेको देखिन्छ। साँच्चीकै त्यस्तो हो?
डरलाग्दो त अब कुन सेन्समा,
अब उडान भर्दा चाहिँ बारम्बार घटनाहरू हामी यो भोगिराखेका छौँ।
अब म पाइलट भएर त डरलाग्दो त भन्दिनँ, त्यो भोकाबुलरीमा त डरलाग्दो त होइन। च्यालेन्जिङ छ, च्यालेन्जिङ हुनसक्छ। अब तपाईँले त्यो च्यालेन्जलाई कसरी कोपअप गर्नुहुन्छ, त्यो गर्नलाई तपाईँलाई बारम्बार तालिममा पठाइएको हुन्छ र तपाईँमा यो तालिममा सिक्ने कुराहरू, अब पाइलटले त जस्तै हामी दुईटै इन्जिन फेल गरेर ल्यान्ड गर्ने एक्सर्साइजहरू गर्छौँ सिमुलेटरमा। 6 एक्सिस अहिलेको लेटेस्ट सिमुलेटरहरूमा हामी चाहिँ दुईटै इन्जिन फेल गरेर ल अब ग्लाइड गरेर जेट विमानहरू पनि, मैले जेटको कुरा गर्दैछु, त्यो एक्सर्साइजहरू गर्छौँ र सम्भव छ, ल्यान्ड हुन्छ, त्यसको टेक्निकहरू छ, त्यो अनुभवबाट सिक्दै जाने हो। र डरलाग्दो चाहिँ अब म चाहिँ त्यो कुरा चाहिँ नराखौँ यहाँ एज ए पाइलट। चुनौतीपूर्ण छ, त्यसलाई हामीले ट्याकल गर्नलाई हामी ट्रेनिङमा गइराखेको हुन्छौँ। र अघिको त्यो उहाँहरूले भनेको कुराहरूलाई पनि मैले सहमति राख्दै आफ्नो लिमिटेसन चाहिँ आफूले सेट गर्ने हो। आकाशमा तपाईँ उडिसकेपछि त्यहाँ त तपाईँलाई मोनिटर त गरिराखेको, हामी कहाँ रडार सिस्टम त्यस्तो इफेक्टिभ त छैन नि त, ग्राउन्ड रडारहरू, सर्भिलेन्स रडारहरू। र अब यसो हेऱ्यो, अब एभ्री बादलको टुक्रा भनौँ न, every cloud carries either hill or mountain. बादलको पछाडि त नेपालको भूभागमा त बादलले त हिमाल बोक्या हुनसक्छ अथवा हिल पहाड बोक्या हुनसक्छ, छोप्या हुनसक्छ, बोक्या भन्नाले छोपेको। र त्यस्तोमा छिर्दाखेरि यो भिएफआर फ्लाइटमा त खास लिगली त त्यो no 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 go होइन, तर तपाईँलाई त्यहाँ कसले हेरिराखेको हुन्छ? तपाईँ हेलिकप्टरमा गइराखेको हुनुहुन्छ अथवा जहाजमा 8500 अथवा 9500मा खुद त अब, तर त्यो गर्ने चलन छ।
प्रोभाइडेड अब त्यो एरिया, त्यो टेरेन, त्यो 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 ठिक छ भन्ने कुरा
अब एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, फेरि सोधिहाले बिचैमा, हामीले हाम्रो पाइलटहरू चाहिँ जब यस्तो किसिमको चाहिँ हेलिकप्टरहरू उडाउनुहुन्छ नेपालको चाहिँ विकट ठाउँहरूमा चाहिँ वेदर चाहिँ म्यानुअली नै जज गर्ने हो, क्याप्टनको आफ्नो सेन्समै डिपेन्ड गर्छ, टेक्निकली चाहिँ हाम्रो राडारहरूबाट चाहिँ हामी लिँदैनौँ।
होइन। अब कति कुराहरू तपाईँको फोरकास्ट हेर्ने हो, अब त्यो फोरकास्टले पनि तपाईँको त एकुरेसीको कुरा आउँछ। कति अब त्यो यति बजेदेखि यति बजेसम्म यस्तो चाहिँ सम्भावना छ भनेर, जस्तै ठुल्ठुलो हेलस्टर्महरू आउने, अब इभन साइक्लोनहरू आउँछ भन्ने कुराहरू चाहिँ फोरकास्टमा देखिन सक्छ। त्यो फोरकास्ट चाहिँ तपाईँको त्यही हो। अघि अब फ्लाइटको प्रिपरेसन गर्दाखेरि त क्वालिफाइड डिस्प्याचर अब प्रत्येक एयरलाइनमा हुनु यो मस्ट हुनुपर्छ। उसले ब्रिफ गर्ने हो क्याप्टनलाई। अब होइन, उसले ब्रिफ गरेको चित्त बुझेन भने क्याप्टन आफै गएर मेट ब्रिफिङ एयरपोर्टमा छ, त्यहाँ गएर चाहिँ तपाईँको फ्लाइट डिले हुनसक्छ होइन, 10-15 मिनट, आधी घन्टा, 45 मिनट पनि डिले हुनसक्छ, तर तपाईँ त सेफ त हुन्छ नि त। मेट ब्रिफिङमा गएर त्यहाँ विज्ञहरू हुन्छन्, उहाँहरूसँग सबै हेरेर ल नेपालको चाहिँ, अथवा हामी त अब जेट उडाउनेहरूले त नेपालको मात्रै हेरेर हुँदैन, यहाँबाट बे अफ बेङ्गालमा के छ होइन, मलेसियन खाडीमा के छ, त्यो सबै हामी हाई लेभलको चार्टहरू हेर्छौँ, त्यो पढ्नुपर्छ, थाहा हुनु पर्यो। तर अब हेलिकप्टरको सन्दर्भमा त अब उहाँहरूले अलिक फरक होला। अघि हाम्रो क्याप्टन एमएलए भने जस्तै अब यहाँबाट फोन गर्यो अथवा भोजपुरा गऱ्यो, अब टुम्लिङटारमा गऱ्यो, के छ मौसम त्यहाँ, सब ठिक छ, के त्यो चेन्जमेन्ट अझ अब फेरबदल होला जस्तो, अब उहाँहरूले पनि अब एक्ज्याक्टली त भन्न सक्दैनन् नि। अब ठिकै छ अहिले त, अब ठिकै छ, अब ठिकै हुन्छ जस्तो छ भन्ने हो। जाँदा जाँदै त अब यो डिप्रेसनको कुरा हो, एउटा वेभ पछि अर्को वेभ आउँदाखेरि चेन्ज पनि हुनसक्छ, ब्याड टु वर्स पनि हुनसक्छ। अब त्यो कुरा चाहिँ एन्टिसिपेट पाइलटले गर्नुपर्छ र त्यो ट्रेनिङको प्रोसेसमा यो कुराहरू अवश्य पनि सिकाएको हुनुपर्छ।
अब मलाई यो सोध्न मन लागेको थिएन, तपाईँहरू जस्तो वरिष्ठ पाइलटहरूसँग बसिरहँदा हाम्रा चाहिँ न्यू जेनेरेसनका जति पनि पाइलटहरू नेपालको एकदमै अप्ठ्यारो ठाउँमा चाहिँ उडान भर्नुहुन्छ, ट्रेनिङको सवालमा, उहाँहरूको क्षमताको सवालमा यदि हामीले चाहिँ थोरै भए प्रश्न गऱ्यौँ भने उहाँहरू चाहिँ क्वालिफाइड नै हो वा केही कमी कमजोरी छ भन्ने सकिन्छ?
र त्यो होइन, त्योलाई त अब हामीले त्यसलाई च्यालेन्ज गर्ने हामी अथोरिटी पनि होइन, त्यसको त आफ्नै निकाय छ। तर एउटा चाहिँ अब सिलेबस पनि छ, जहाँसम्म लाग्छ त्यो सम्बन्धित निकायले यो सिपिएल गरेको पाइलटको यति हुनुपर्छ र बाहिर गरेर पनि आएर यहाँ यहीँ सिपिएलको जाँच दिनुपर्छ जस्तो मलाई लाग्छ होइन, त्यो हो नै। अब यो कुरा चाहिँ यस्तो चाहिँ त्योभन्दा पनि एयरलाइनले स्ट्यान्डर्ड सेट गर्ने हो, आफ्नो आफ्नो एयरलाइनको आफ्नो आफ्नो स्ट्यान्डर्ड सेट हुनुपर्छ र त्यो स्ट्यान्डर्ड सेट गर्दाखेरि सिभिल एभिएसनको स्ट्यान्डर्डभन्दा तल्लो चाहिँ हुनु हुँदैन, त्योभन्दा अझै स्ट्रिन्जेन्ट, त्योभन्दा अझै कडै कडाउको साथ हुनुपर्छ, ताकि सिभिल एभिएसनले सम्बन्धित अब निकायहरूले क्वेसन मार्क गर्न नसकोस्। एयरलाइनले आफ्नो स्ट्यान्डर्ड सेट गर्ने हो। तपाईँको ठुल्ठुलो देशमा, ठुल्ठुलो राष्ट्रहरूमा त्यो तपाईँको एयरलाइनमा चिफ पाइलट भनेको एउटा एकाउन्टेबल पोस्ट हो, पोस्ट होल्डर हो र उसले नै आफ्नो एयरलाइनको स्ट्यान्डर्ड सेट गर्छ। र तपाईँको जस्तै युकेमै भनौँ, चिफ पाइलटले सिएएको इन्सपेक्टर एउटा उसलाई छुट्याइदिएको हुन्छ, ल तिम्रो एयरलाइनको इन्सपेक्टर चाहिँ तपाईँले एड्रेस गर्ने ऊ हो, र उनीहरू बिचमा कुरा हुन्छ र त्यो बिचमा सबै चिज आएर सिभिल एभिएसनको इन्सपेक्टरले हेरेर साध्य हुँदैन, तपाईँलाई इन्ट्रस्ट गरे हुन्छ, तपाईँलाई अन बिहाफ डेलिगेट गरे हुन्छ, तिम्रो एयरलाइनमा यो स्ट्यान्डर्ड भएकै हुनुपर्छ, होइन भने तपाईँलाई म जिम्मेवारी गराउँछु र तपाईँलाई जे जे गर्नुपर्ने पेनलाइज फर्स्टमा स्टार्ट चाहिँ तपाईँबाट गर्छु भनेर पहिला नै भने हुन्छ। र पोस्ट होल्डरहरू जति पनि पोस्ट होल्डरहरूले 2-3 घन्टाको ग्रिलिङ र त्यसमा कार्यकारी प्रमुखदेखि म सुरु गर्छु। र यो सेफ्टी कल्चर भन्ने कुरा तपाईँको त्यो बटम्स अप होइन, टप टु बटम हुनुपर्छ। कुनै पनि अर्गनाइजेसनमा राम्रो कुराहरू डिसिप्लिनकै कुरा होस्, नयाँ यस्ता सेफ्टीका कुरा, कल्चरहरू आदि इत्यादि टपबाट सुरु हुनुपर्छ। र पोस्ट होल्डर भनेको तपाईँको एकाउन्टेबल म्यानेजर भनेको कुनै पनि संस्थाको कार्यकारी प्रमुख, ऊबाट चाहिँ सेफ्टी कल्चरहरू सुरु भएको हुनुपर्छ र लागू भएको हुनुपर्छ। र अहिलेको एसएमएस भनेको यो सेफ्टी म्यानेजमेन्ट सिस्टमको अवधारणा पनि त्यही नै हो। र हिजोको कुरामा अलिकति यहाँ अब सबै कुरा आयो कि त्यो विङ लोडिङ आदि इत्यादि, तपाईँको एरोडाइनामिक चेन्ज भएको, सेन्टर अफ ग्राभिटी चेन्ज भएको, यो हामीले तपाईँलाई भोलि गएर हाम्रो विकासजीले भने जस्तै भोलिको इन्भेस्टिगेसनलाई प्रभाव पर्नलाई हामीले किमार्थ यो भन्या होइन। यसमा दर्शकवृन्द र सम्बन्धित निकाय यसमा ढुक्क भएर बस्ने, किनभने हाम्रो त्यो उद्देश्य पनि होइन। तर राज्यको चौथो अङ्ग तपाईँहरू सञ्चार माध्यम र अहिले अब के भएको भन्ने कुरा हाम्रो यो लामो अनुभव हामीले सेयर गरे मात्रै हो।
राइट,
र हामीले त्यसमा हुन सक्ने प्रोबेबिलिटी, सम्भावना
एक्ज्याक्टली। हामी के चाहिँ कुरामा चाहिँ केन्द्रित भएको छ भने क्याप्टन साहब, हामी चाहिँ के कुरामा चाहिँ केन्द्रित भएको छ भने भोलिको दिनमा फेरि पनि यस्तै नेचरको दुर्घटनाबाट चाहिँ हामी कसरी जोगिन सक्दछौँ र त्यसका लागि चाहिँ सेफ्टी मेजरमेन्टका कुराहरूमा चाहिँ नीतिगत रूपमा र नियति पनि यो दुईटै कुरालाई चाहिँ जोडेर हेर्दैछौँ।
अनि सम्भावनामा अझ यो होइन, अब यसमा अघि छुटेको कुरा छोटो, अब एक घन्टा लगभग त्यो चाहिँ पाथिभरामा अघि मैले त्यो त्यसको
पोइन्ट टु पोइन्ट जानु पर्ला, अलिक डिटेलमा नगएर
होइन, त्यसमा चाहिँ के एउटा छुटेको कुरामा चाहिँ त्यति लामो समय बस्दाखेरि अब त्यो त फ्रिजिङ रेन भइरहेको थियो। हाम्रो जुन पिटोट एउटा अर्को स्ट्याटिक होइन, अब होइन त्यो इम्पोर्टेन्ट छ, किनभनेदेखि तपाईँको सेन्टर अफ ग्राभिटी त्यो उड्ने साथ त्यो अब झर्या हो कि त्यो ठोकिया हो कि अब के त्यो त अब भोलि थाहा होला।
ठिक हो।
तर जब तपाईँलाई एयर स्पिडहरू देखाउने त त्यही हो नि त, एल्टिच्युड देखाउने पनि त्यही हो। अब त्यसमा त्यो जब ब्लक भयो भने पाइलटले थाहा पाउँदैन तपाईँको स्पिड, एक्ज्याक्ट स्पिड के हो। तपाईँ आकाशमा तैरिने, आकाशमा उड्ने भनेको त स्पिडको भरमा हो नि। एक्स्ट्रा स्पिड जब त्यस्तो अवस्थामा एक्स्ट्रा स्पिड भनेको it is like a तपाईँको चाहिँ फिक्स्ड डिपोजिट, ब्याङ्कमा फिक्स्ड डिपोजिटमा पैसा अलिक बढी राखे जस्तो हो क्या स्पिड भनेको।
ओके, वेल म फेरि डाक्टर के अरे पाइलट के अरे हामी एबल क्याप्टनसँग जस्तै एस र नोको बिचमा तपाईँहरू उडाउनुहुन्छ होइन, इन बिट्विन त बस्नै चान्स छ भएन। कुनै कारणवश पाइलटहरू चाहिँ इन बिट्विन पनि बस्ने गरेका छन्।
अब थ्योरिटिकली जे भने पनि वास्तवमा प्र्याक्टिकली चाहिँ उड्दाखेरि कहिलेकाहीँ चाहिँ नचाहँदा नचाहँदै पनि तपाईँ कम्प्रोमाइजमा जानुपर्ने स्थिति आउँछ। तर कम्प्रोमाइज मैले पनि लिएको छु, उहाँले पनि लिएको छ होला, उहाँले पनि गर्नुभएको छ होला। कम्प्रोमाइज लिँदाखेरि चाहिँ के हुन्छ भने जहिले पनि उहाँले भने यस र नोको बिचमा बसेर भइहाल्छ नि भनेर चान्स छैन। मैले चाहिँ क्यालकुलेसन गरेर म चाहिँ क्यालकुलेटिभ रिस्क चाहिँ म लिन सक्छु। जस्तो हिजो चाहिँ त्यो हेलिकप्टर जाँदाखेरि काठमाडौँबाट क्याप्टनले त त्यो बाटोभरिको वेदर लिएर गएको छ, बाटोभरिको वेदर उसले पक्कै लिएर गएको छ र सबै ठाउँमा कहीँ राम्रो कहीँ नराम्रो भन्दाखेरि पनि, तर यो हाम्रो जियोग्राफिकल कन्डिसनलाई के गर्दाखेरि के हुन्छ भने जुन कोशी चाहिँ अल the way त्यो कोशी गजबाट चाहिँ बरुणसम्म ताप्लेजुङसम्म हुन्छ नि त्यो खोला, त्यो खोलाको माथि चाहिँ हेलिकप्टरलाई पनि एकदम फेभरेबल किसिमले चाहिँ वेदरहरू चाहिँ बसिरहेको हुन्छ कि जुनसुकै बेला पनि धेरै जस्तो डाँडा पुरै चाहिँ पानी परिरहेको हुनसक्छ, बादल लागिरहेको हुन्छ, तर त्यो खोला माथि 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 अथवा तल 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 तलबाट चाहिँ हेलिकप्टरलाई फाइदा हुने गरिकन त्यो वेदर, त्यो चाहिँ उहाँहरूले अनुभवले चाहिँ यो यस्तै हुन्छ, यति यति वेदर भनेपछि यो हुन्छ भनेर क्यालकुलेटिभ रिस्क त त्यो लिएर जानै पर्छ। किनभने तपाईँलाई त्यो नदीको चाहिँ अल अलङ the रिभरको वेदर त तपाईँले पाउनुहुन्न, तपाईँलाई त स्टेसन स्टेसन स्टेसनको चाहिँ वेदर पाउनुहुन्छ। अब स्टेसन यस्तो यस्तो ठाउँमा छ कि उसले चाहिँ आफैले हेर्दाखेरि 4 किलोमिटरभन्दा बढी बाहिर देखिँदैन। अब फाप्लुको मान्छेलाई त मैले वेदर लियो भने फाप्लुको चारैतिर डाँडाहरू छ, उसले त जहाँ जति देखेको 5 किलोमिटर 6 किलोमिटर ठिक छ भन्छ होइन, पछि उता कोशीतिर सुनकोशीतिर त देखेन नि उसलाई। त्यो हेर्नको लागि चाहिँ पाइलट आफै जानुपर्छ। अब त्यो चाहिँ मैले भनेको चाहिँ क्यालकुलेटिभ रिस्क। मैले चाहिँ 30 वर्ष जहाज उडाउँदाखेरि चाहिँ कतिपटक अब त्यो रहने क्लोज छ, लुक्ला क्लोज छ भन्छु, ए लुक्लाई मात्रै क्लोज हो, हामी त्यो जाउन्जेलसम्म त्यो खुल्छ अथवा त्यो नखुले चाहिँ फाप्लुमा बसौँला, लामिला बसौँला, त्यो एकछिनमा खुल्ने वेदर हो भनेर हाम्रो क्यालकुलेसन हुन्छ, एक्सपिरियन्सले आउँछ त्यो चाहिँ होइन। यो सिजनमा लुक्लामा यस्तो वेदर हुन्छ र यसरी क्लियर हुन्छ, यति बेला चाहिँ खुल्छ खुल्दैन भन्ने हाम्रो हुन्छ। त्यो क्यालकुलेटिभ रिस्क लिएर चाहिँ हामी त्यो बिचको बाटो पनि कहिले चाहिँ रुक्छौँ। अब तर त्यहाँ लुक्लाले चाहिँ ल धामधुम्मै छ, बिहानैदेखि खुलेको छैन, अहिले एक बजिसक्यो खुलेको छैन भनेपछि त्यो चाहिँ नो हुन्छ होइन, कि खुल्यो भनेपछि अनि यस हुन्छ। त्यो बेला मात्रै एक दुई पटक त्यसरी चाहिँ हामीले क्यालकुलेटिभ रिस्क लिनु मात्रै हो, त्यो बिचमा नो अथवा यसको बिचमा बस्ने चाहिँ
क्याप्टन राणा, अर्को म चाहिँ तपाईँलाई, तपाईँ आफै पनि अहिले समिट हेलिकप्टरको अध्यक्षको हैसियतले सोधेँ, आम रूपमा एउटा पाइलटमाथि चाहिँ कम्पनीको बस, त्यसमा पनि सिभिल एभिएसन अथोरिटीको पनि उपनिर्देशक त्यहाँ र त्यसमा पनि मन्त्रीजीसँगै हुँदा चाहिँ खराब मौसमका बावजुद पनि उडाउनको लागि मानसिक रूपमा दबावको सृजना भएको हुन सक्ने वा आफैले पनि त्यो किसिमको दबाव चाहिँ पाइलटले चाहिँ लिएको हुन सक्ने सम्भावनालाई नकार्न सकिन्छ?
एक्ज्याक्टली भयो होला भएन होला भन्ने भनौँ न, त्यसको ठ्याक्कै जवाब म दिन सक्दिनँ, किन नथाहा पाएको कुरा। तर कहिले कहिले त्यस्तो प्रेसर पर्न सक्छ, पाइलट स्वयंलाई पनि पर्न सक्छ। के भने एउटा भनौँ घर फर्किने एउटा एक किसिमको सिन्ड्रोम भन्छ, बाहिर गएपछि घर फर्किन पर्छ भन्ने हिसाबले वेदर बिग्रे पनि अलिकति पेलेर भए पनि फर्क्यौँ भन्ने। र त्यस्तै पाइलटलाई हुन्छ भने सबैलाई हुन्छ, जो जो गएको छ। अहिले तपाईँले भन्नुभयो जस्तो अब मन्त्रीज्यू जानुभएको छ, आङ छिरिङ आफै पनि व्यस्त मान्छे नै हो होइन, भन्दा त्यहाँ जति पनि हिजोको सन्दर्भमा सबै व्यक्तिहरू एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको व्यक्तिहरू, उहाँहरूलाई भनौँ न समयको महत्त्व त थियो नै।
फर्किनै पर्ने।
तर एउटा चिज के हो भने पाइलटले अघि नै हामीले भनिहालेँ, जानु हुन्छ कि हुँदैन दुई चिज हो, बिचको बाटो हुँदैन मेरो हिसाबमा,
इन बिट्विन त हुने चान्सै भएन।
जानु हुन्छ कि जानु हुँदैन। अब यो बिचको चिज भन्ने म त्यसलाई चाहिँ मान्दिनँ होइन। तर एउटा डाउटफुल छ भने पनि जान हुन्छ कन्क्लुजन बन्न पर्यो होइन। यो त के हो के हो मात्र जान भएन। भन्दा पाइलट भने के भने उडिसकेपछि पाइलट सुप्रिम कमान्डर उनै हो कि।
हो,
किन ऊ हो भने आजभोलि मन्त्रीज्यूले भन्ला, मालिकले भन्ला, तर पाइलटले जे बुझेको छ, उसको जे अनुभव छ, उसले जे जे एडभर्सिटी लिन सक्छ सक्दैन त उसले बुझाएको हुन्छ नि। भन्दा स्वयं पाइलट एउटा अथोरिटी हो जसले जान्न अथवा जान्छु भन्नुपर्ने कि, प्रेसरले उड्ने भन्ने त हुँदै हुँदैन कुनै पनि हालतमा। तर अघि एउटा दुईवटा प्रश्न यहाँले अनुरागजीले सोध्नुभयो, क्याम्प साहबले पनि प्रश्न हुनुभयो, त्यो मलाई महत्त्वपूर्ण लाग्छ र मलाई भनौँ न एक किसिमले यो क्लियरिफाई गर्नुपर्छ जस्तो लागेको चिज।
प्लिज।
अघि तपाईँले भन्नु कि नेपाल असुरक्षित हो त भन्नुभयो, र सँगसँगै के भन्नु भने के हाम्रो पाइलटहरू सक्षम छैन कि अथवा कम्पिटेन्ट होइन कि भन्ने कुरालाई अलिकति म प्रश्न चाहन्छु। जस्तो क्याम्प सरले भन्नुभयो असुरक्षित त भन्नै भएन, हामी यत्रो वर्ष उडेर अहिले पनि बहस गर्दैछौँ हामी तिनैजना, हामी पुरानै पाइलटहरू हौँ भन्दा असुरक्षित होइन।
हामी बहस गर्दैछौँ,
र क्याम्प सरले के पनि भन्नु भने च्यालेन्जिङ हो।
अब जब नै च्यालेन्जिङ हो फेरि यो।
यो चाहिँ के भने उड्ने चिज मात्रै च्यालेन्जिङ होइन, उड्ने भने त हेर्नु सिकेको मान्छे उडिहाल्छ। च्यालेन्जिङ के हो भन्दा यहाँ हामीले भोग्ने एडभर्सिटी भने चाहिँ टरेन अप्ठ्यारो हो, यो त मान्नै पर्यो, यो हामीले चेन्ज गरेर चेन्ज हुँदैन, हामीले यही गिभन एउटा टोपोग्राफीभित्रै खेल्नु पर्यो। अब वेदरको फेनोमेना भनौँ न, स्पेसली मनसुनको बेला बिग्रिन्छ, त्यो पनि हामीले कन्ट्रोल गर्न सक्दैनौँ। भन्दा पाइलट नै एउटा व्यक्ति हो जसले त्यो सबै एडभर्सिटीलाई एउटा भनौँ एनालाइज गरेर चल्नु पर्यो होइन। अब वेदर ठिक छैन भने नउड्दा पनि हुन्छ, उड्न हुने भए उड्ने, टरेन त त्यही नै छँदैछ, त्यसको त ज्ञान हुनै पर्यो। भन्दा अब पाइलट कम्पिटेन्ट थियो कि थिएन भन्ने कुरा म चाहिँ के भन्न चाहन्छु भने सबै नेपाली पाइलटहरू कम्पिटेन्ट पाइलट, राम्रो स्कुलमा पढेर आएको र स्कुल पनि के भने यहाँको सिभिल एभिएसनले अप्रुभ गराएको स्कुलहरू नै हुन्छ र त्यो त एउटा एडमिनिस्ट्रेटिभ बेसिक ट्रेनिङ गर्ने कुराहरू मात्रै आयो। तर अब ऊ व्यक्ति विशेषमा इन्डिभिजुअल हिसाबले ऊ कतिको कम्पिटेन्ट छ त भन्दा उसले यहाँ सिभिल एभिएसनको जाँच पास गर्नुपर्छ, अनि कम्पिटेन्ट भने यहाँ पनि पास गर्न सक्दैन। अनि त्यो पास गरिसकेपछि कुनै एयरलाइनहरूले लिन्छन् उसलाई एज अ पाइलट।
यसमा म के जोड दिन चाहेँ, अब त्यो पाइलट जुन एउटा र पाइलट आएको थियो, उसले उसको जिम्मेवारीमा जहाज र हेलिकप्टर त लिँदैन, केही नभए पनि 4 वर्ष 5 वर्ष लाग्छ भने त्यो 4-5 वर्ष उसले धेरै किसिमको तालिमहरू गरेका हुन्छ, धेरै किसिमको अनुभवहरू हुन्छ, धेरै किसिमको एयरफिल्डहरू देखिसकेका हुन्छ, क्याप्टेनहरूसँग सँगसँगै कति कुरा सिकिसकेका हुन्छ भने त्यो किसिमबाट एउटा पास भएपछि क्वालिफाई गरेपछि मात्रै क्याप्टेन हुन्छ र त्यो खालको जिम्मेवारी लिने हो। अब जहाँसम्म के भने सबै आएको पाइलट कोही 4 वर्षमा क्याप्टेन होला, कोही क्याप्टेनै पनि नहुने पनि हुन्छ। अब को क्याप्टेन हुन्छ, को छिटो हुन्छ, को ढिलो हुन्छ, सबै व्यक्ति विशेषको पर्फर्मेन्समा भर पर्ने कुरा हो क्या। त्यस कारण हामीले यदि कम्पिटेन्ट नभए पनि हुनसक्छ, हेर्नुहोस् है, उसलाई धेरै लाग्छ, जो कम्पिटेन्ट छ उसलाई थोरै उमा चाहिँ ऊ क्लियर हुन्छ। अब कोही लामो समयसम्म पनि नसिक्ने पनि हुन्छ, त्यस्तो पाइलट पनि हुन्छ, तर त्यो क्वालिफाई नै गर्दैन होइन। आजीवन को पाइलटमा गएका केसेसहरू पनि छ
अर्को एउटा महत्त्वपूर्ण प्रश्न क्याप्टन राणा, हामीसँग यी सबै कुराहरूको मोनिटरिङ र अथोरिटी हाम्रो सिभिल एभिएसन अथोरिटी हो।
हो।
हाम्रो अथोरिटीको एङ्गलबाट हेर्दा चाहिँ यसमा चाहिँ अब सेफ्टीकै कुरा गर्ने हो, रुल्स एन्ड रेगुलेसनकै कुरा गर्ने हो, रेगुलर चाहिँ चेकअपको कुरा गर्ने हो, लगायतका जति पनि सेफ्टी मेजरमेन्टका एस्पेक्टबाट हामी तपाईँहरू बढी टेक्निकली यो बुझ्नुहुन्छ होला, जति पनि कुराहरू गर्छौँ यसको नियमित चाहिँ मोनिटरिङको पाटोमा, इभ्यालुएसनको पाटोमा कुन चोपर उड्ने लायक छ कि छैन, कुन चोपर ठिक छ कि छैन, कुन कन्डिसनमा उड्न हामी एलाउ गर्ने कि नगर्ने लगायतका बारेमा नीतिगत सवालमा र यसको चाहिँ व्यवहारिक पक्ष दुइटैलाई हेर्दा चाहिँ त्यतातर्फबाट त्यो एङ्गलबाट हेर्दा चाहिँ हामी कति कम्पिटेन्ट छौँ, त्यो पाटोलाई चाहिँ हामीले कसरी केलाउने?
हामी भनौँ न सिभिल एभिएसन एकदमै कम्पिटेन्ट छ। हालाकि के भने सबैले रियलाइज गराए के भन्दा अब एयरलाइनहरू यति धेरै बढिरहेछ, जहाज हेलिकप्टरहरू पनि तीव्र उमा चाहिँ अहिले भनौँ न एक्सपान्सनहरू भइरहेछ भन्दा एउटा सीमित स्रोत साधनले उहाँहरूले हेरेकै मान्नुपर्छ। तथापि के भन्दा भनौँ न अहिले चाहिँ तपाईँको यो युरोपियन युनियनले तपाईँको अहिले जुन ब्ल्याकलिस्ट गर्यो भन्ने कुराहरू छ नि, यसमा चाहिँ सेफ्टीको हिसाब भन्दा पनि उनीहरूले के भने हाम्रो अथोरिटीको मोनिटरिङ क्यापासिटीलाई क्वेसन गरेर अब यो भनौँ ब्ल्याकलिस्टको कुराहरू आएको हो। र जहाँसम्म यिनीहरूले सिभिल एभिएसन मोनिटर गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ फिक्स रेगुलेसन रुल्सहरू हुन्छ, यो के पनि पटक्कै रुलहरू हुँदैन भन्दा मेन्टेनेन्सको पनि त्यस्तै रुल हुन्छ, पाइलटहरूलाई अपरेसनको पनि आफ्नै किसिमको रिक्वायरमेन्टहरू हुन्छ, यो सबै स्ट्रिक्ट रुल रेगुलेसनबाटै छिर्ने हो, कुनै पनि यहाँ भाइमुलाई जानु।
अब जस्तै विश्वभरि चाहिँ टेक्नोलोजी बेस्डमा चाहिँ एभिएसन्सहरू चाहिँ एकदमै भनौँ न छलाङहरू मारेको छ। अहिले चाहिँ टेक्नोलोजीहरू पनि एकदमै चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू पनि आएको छ, जसले चाहिँ हेलिकप्टर वा फ्लाइटहरू या विमानहरू दुर्घटनाको कुराहरूलाई चाहिँ न्यून गरेको देखिन्छ। त्यस्तो लेभलमा चाहिँ अन्य देशहरू पुगेको देखिन्छ। अहिलेको मौजुदा इन्फ्रास्ट्रक्चर भन्दा अब चाहिँ हामी अपग्रेडेसनको बाटोमा जानुको विकल्प छैन र त्यसको लागि चाहिँ हामी तयार हुनुको अब चाहिँ विकल्प छैन। त्यसो भए
यो तपाईँले जे भन्नुभयो नि, जो इन्टरनेसनल लेभलमा जुन किसिमको सेफ्टी मेजर्सहरू होइन, यो कोलिजन अभोइडेन्स सिस्टम, यो टरेनमा क्लोज फ्लाइट इन्टु टरेनको कुराहरू छ, यो सबै चिज जे जे विदेशमा इम्प्लिमेन्ट भएको छ नि, हेर्नुहोस् इभन सानो सानो जहाजमा पनि यहाँ पनि इम्प्लिमेन्ट छ त्यो सबै चिजहरू, प्रोक्सिमिटी वार्निङ सिस्टमहरू, कोलिजन अभोइडेन्स सिस्टमहरू, अब सानो सानो जहाजमा रडार सिस्टमहरू छ, वेदर रडारहरू भन्दा हाम्रोमा पनि बाहिरको जे जे किसिमको रिक्वायरमेन्टहरू छ नि यो सेफ्टीको लागि यहाँ पनि त्यही नै लागु छ। कुनै हामीहरू चाहिँ टेक्नोलोजिकली हामी पछाडि छैनौँ भनेर चाहिँ।
म अन्तिम राउन्डमा चाहिँ जान चाहे क्याप्टन लिम्बू, अब यो घटनालाई चाहिँ अन्तिम बनाउने हो भने हामी चाहिँ कसरी तयार हुनुपर्दछ र तिनटै लेभलमा चाहिँ जस्तै अघि यहाँहरूले चाहिँ जुन रूपमा चाहिँ व्याख्या गर्नुभयो नि म्यान, मेसिन र नेचर, यो तिनटैलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ फरक तरिकाले चाहिँ योलाई चाहिँ हामी डिल गर्ने, हामी चाहिँ कसरी तयार हुने, हाम्रो इन्फ्रास्ट्रक्चरलाई कसरी तयार गर्ने र मेन्टली फिजिकली हामी चाहिँ कसरी तयार हुने।
अब इन्फ्रास्ट्रक्चरको कुरा त एयरलाइनले बनाउने होइन, त्यो राज्यले गर्ने हो। एयरलाइनहरूले सुपर स्ट्रक्चर थप्दै जाने हो। र इन्फ्रास्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि आफ्नो मतलब राज्यको इन्फ्रास्ट्रक्चरको कुरा गर्दैछु, एयरलाइनको आफ्नो इन्फ्रास्ट्रक्चर छुट्टै होला।
तर राज्य सबभन्दा मूलभूत कुरा त राज्यको इन्फ्रास्ट्रक्चर, त्यो राज्यले गर्नुपर्छ। जस्तै उदाहरणको लागि यो जुन इयुको ब्ल्याक लिस्टको कुरामा एउटा महत्त्वपूर्ण छुटेको कुरा अहिले यो हाम्रो यो जुन यो कन्भर्सेसन अथवा हामी जे कुरा गरिरहेकोमा उनीहरूले मेजर अब्जेक्सन गरेको एउटा सर्भिस प्रोभाइडरको एउटा निकाय छुट्टै हुनु पर्यो र नियामकन रेगुलेटरी अथोरिटी यो दुईटा छुट्टै हुनुपर्छ भन्ने उहाँहरूको प्रष्ट प्रष्ट मान्यता छ र प्राय सबै देशमा छ। र हाम्रो छिमेकी मुलुकहरूमा अब चाइनातिर पनि त्यही हो जहाँसम्म मलाई लाग्छ। इन्डियामा त त्यो निश्चित त्यही नै हो, एयरपोर्ट अथोरिटी छुट्टै छ र नियामकन अथवा रेगुलेटरी अथोरिटी छुट्टै छ र यो छुट्टी नै पर्छ तुरन्त चाँडै। र अन्य जति पनि सन्धि अभिसन्धिमा नेपालले चाहे आइकोसित होस् चाहे अन्य यस्तो सिग्नेटरी, हामी एज ए आइकेओ सिग्नेटरीको हिसाबले सही गरेका छौँ, तीहरू लागू सही गरेपछि लागू हुनैपर्छ। त्यो सही गर्नको लागि गर्नलाई होइन, यो कुरा पनि इम्पोर्टेन्ट छ। र तपाईँले भन्नुभएको अब यो दोहोऱ्याउने नदोहोऱ्याउने भन्ने त अब यो त यस
मिनिमाइज त गर्नु पर्यो नि कम्तीमा, है। 0%मा हामी त झार्न नसकौँला, किनभने यो कोसिस हाम्रो प्रयास चाहिँ के हुन्छ त?
कोसिस होइन, हाम्रो ड्राइभ त्यो हो, तर के छैन, तर जिरो चाहिँ जिरो हुँदै नहुने भन्दाखेरि पनि यो एउटा कुरा चाहिँ के आउँछ भनेदेखि मिनिमाइज गर्ने, म्याक्सिमम् त्यो चाहिँ हाम्रो ड्राइभ चाहिँ के हुनु पर्यो, जिरोतिर जाने, तर त्यसलाई मिनिमाइज गरेर म्याक्सिमाइज गर्ने, मिनिमाइजको म्याक्सिमाइज गर्ने, त्योतिर हुनलाई जति पनि यो इन्सिडेन्ट एक्सिडेन्ट रिपोर्टहरू कन्सर्न व्यक्तिहरूलाई यो भरमजदुर सर्कुलराइज हुनुपर्छ। र यसबारेमा लाइक माइन्डेड जस्तो पाइलटहरू बिचमा एउटा चाहिँ संवाद किन भयो, कसरी भयो होइन, आफ्नो आफ्नो लिमिटेसन फरक फरक हुन्छ। अघि यहाँ यो कुरा धेरै आइसक्यो होइन। र जति पनि डाउट छ भनेदेखि गएर तपाईँको चाहिँ भिएफआर फ्लाइटमा हुन्छ कि हुँदैन कि भन्ने त्यसरी दुविधामा गर्ने चिज होइन। फरक्क फर्किने, मतलब उडेपछि त काहीँ न काहीँ त ल्यान्ड गर्नु पऱ्यो, फरक्क फर्किने, सेफ ठाउँमा ल्यान्ड गर्ने
आफ्नो सेफ्टी आफै चाहिँ
होइन। यस फर्स्ट एन्ड फरमोस्ट त आफू सेफ भएपछि त अघि यहाँ कुरा आइसक्यो भने त सबै सेफ हुन्छ नि त।
ओके, राइट
आफू र जहाज सेफ भएपछि अरू त त्यसै सेफ हुन्छ, पछाडि त अब त्यो जहाजलाई त थाहा हुँदैन नि त अब को बसिया छ को बसिया छैन, चाहे त्यहाँ भिभिआइपी हुन् या भिआइपी नै किन नहुन्, त्यो त कमान्डरले, अब हामी भने जस्तै अल इन अल अब क्याप्टनले त्यो डिसिसन लिने हो र आफू सेफ बस्ने हो। जहाज आफू सेफ भएपछि जहाज सेफ हुन्छ र पछाडि सबै सेफ हुन्छ र त्यसरी चाहिँ जानुपर्छ। र ट्रेनिङहरू र मोनिटरिङको कुराहरू राम्रा कुराहरू आउँछन्, इम्प्लिमेन्टेसन र मोनिटरिङ यो दुईटा कुरामा पनि जोड दिनुपर्छ।
राइट, हो,
नम्बर एक, राम्रो कुराहरू कागजमा हुनु एउटा पाटो भयो, तर राम्रो पक्षहरूलाई त्यसलाई चाहिँ सही ढङ्गले इम्प्लिमेन्ट गर्नु त्यो दोस्रो पाटो भयो, र इम्प्लिमेन्ट भयो कि भएन भनेर मोनिटर गर्ने तेस्रो पाटो भयो।
राइट। म क्याप्टन श्रेष्ठ, अब आम सबै कुरालाई बिर्सिने हो भने नीतिगत रूपमै पाइलटमाथि कुनै पनि तरिकाले ब्याड वेदरमा उडाउनको लागि चाहिँ दबाब दिन पाइँदैन भन्ने कुरामा चाहिँ हामी नीतिगत रूपमै एकदमै चाहिँ स्ट्रङली चाहिँ जानुपर्छ।
पर्छ होइन, नीतिको त्यसरी चाहिँ दबाब दिन पाउँदैन भनेर त मेरो विचारमा त एकपछि अर्को अर्कोपछि अर्को गरेर त्यहाँ नियमको चाङै बनिसकेको छ होला।
तर कतिपय प्राइभेट सेक्टरको अब त बिजनेस पनि हो, बिजनेस पनि हो।
अब मैले तपाईँलाई भने बिजनेस दबाब आउँछ भनेको कस्तो कस्तो दबाब आउँछ भने तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ हुन्छ, फोर्स ब्ल्याकमेलिङ हुन्छ होइन। फोर्स ब्ल्याकमेलिङ मेरो विचारमा कुनै पनि एयरलाइन्समा कुनै पनि सिइओहरूले अथवा कुनै पनि मन्त्रीज्यूहरूले चाहिँ त्यो फोर्सलाई चाहिँ गर्न सक्दैन। तिम्रो जागिर खाइदिन्छु जहाज उडाउने एउटा भने त्यस्तो किसिमको फोर्स ल्यान्डिङ हुँदैन। अब इमोसनल ब्ल्याकमेलिङ कस्तो हुन्छ भने मैले भोगेको अनुसार है, म एकपल्ट अब सिमीकोट जान लागेको थिएँ। सिमीकोट जान लागेको बेला चाहिँ नेपालगञ्जबाट चाहिँ अब सिमीकोटको विन्ड अलिकति बढ्न लागिसकेको थियो, अलिकति ढिलो भइसकेको थियो, म उड्दिनँ भनेर डिसिसन गर्न लागेको थिएँ होइन। त्यो प्यासेन्जर 5-6 जना प्यासेन्जरहरू आएर चाहिँ मलाई खुट्टा समातेर खुट्टै ढोगेर चाहिँ के हो भने क्या लगिदिनुहोस् हामीलाई त मेरो घरमा यस्तो बिरामी भएर चाहिँ यस्तो यस्तो भएको खर्च छैन, रुन्छ, लिटरली रुन्छ तिनीहरू खुट्टा समाएर, तपाईँ त भगवान् हो यहाँ त्यहाँ भने। अब त्यसले मलाई चाहिँ इमोसनल ब्ल्याकमेल पारिसक्यो हेर्नुहोस्। ओहो मान्छे त हो नि, मैले तपाईँलाई अहिले तपाईँले टाई लगाएको कस्तो राम्रो भनेर भन्यो भने तपाईँ फुरुङ्गो हुन्छ एकछिन, एकछिनलाई होइन, 2 सेकेन्डलाई।
आखिर मान्छे नै हो फेरि। हो हो हो।
म पनि यहाँ त फुरुङ्गो हुन्छु, फुरुङ्गो भन्दा पनि मलाई के हो भने इमोसनल ब्ल्याकमेल, ओहो यो मान्छे कस्तो दुःख भइरहेको छ, अब मैले एकछिन ट्राई गरिदिए त हुन्छ कि। अब तर म ट्राई गर्नेलाई के गर्छु भने म क्यालकुलेटिभ रिस्क लिन्छु। अब त्यहाँ म 10 माइलसम्म जान्छु, त्यहाँ ल्यान्ड गर्न सक्ने वेदर ठिक छ भने अगाडि जान्छु, अगाडि जान्छु, अगाडि जान्छु, होइन त्यहाँ अगाडि चाहिँ यदि चाहिँ हल्ला आयो अथवा चाहिँ विन्ड बढ्यो भनेर टावरले खबर आयो अथवा चाहिँ पानी परेको छ भने म त्यहीँबाट फर्किन्छु। मैले जहिले पनि म फर्केर एउटा ल्यान्ड गर्ने चाहिँ बाटो चाहिँ पछाडि हेरेर आउँछु जहिले पनि, त्यो जहिले पनि सेफ छ होइन। अब त्यो जहाजको खर्च भयो भन्न थाल्यो भने यहाँ त डोमेस्टिक फ्लाइट गर्दै नगरे हुन्छ, एयरलाइन्सको यति लस भयो उति लस भयो भन्न थाल्यो भने त्यो यस्तो घटना चाहिँ के हुन्छ भने हरेक पटक हुन्छ। जोमसोममा हामीले पोखराबाट जोमसोम उड्दाखेरि 15 नट्स नाग्यो भने चाहिँ ल्यान्ड नगर्नु है भन्छ। मैले 15 नट्ससम्म ल्यान्ड गरेको छु त्यहाँ, किनभने त्यहाँ एकपल्ट 2-3 दिन अगाडि चाहिँ वेदर बिग्रेर त्यहाँ झन्डै झन्डै 15-20 फ्लाइटको चाहिँ पेसेन्जरहरू जम्मा भइरहेको थियो त्यहाँ। म एक फ्लाइट फर्स्ट फ्लाइट गएँ, ल्यान्ड गरेँ, त्यहाँ त्यो इन्डियाबाट आएको तीर्थयात्रीहरू चल्ल जहाज घेरेर मलाई घेरेर आप तो बडे हो ये आइए हमारा फोर्थ फ्लाइट है पो भन्छ है, म यहाँ सेकेन्ड थर्डको बाँकी नै छ। त्यसपछि म अब त्यो इमोसनल ब्ल्याकमेल मलाई कस्तो पऱ्यो भने अब मैले टाइम चाहिँ यहाँ लस गर्नु छैन, मलाई जसरी भए पनि यो फ्लाइट चाहिँ जसरी यहाँमा चाहिँ खर्च गर्ने होइन समय कि फ्लाइट नै अब गरौँ भनेर हामीले खाना मगाएर चाहिँ जहाजमा ककपिटमै खाएर चाहिँ उड्दै गरेर आखिरमा फिफ्थ फ्लाइटसम्म कम्प्लिट गरेँ। तर फिफ्थ फ्लाइट गर्दाखेरि मेरो 50 नट्स विन पुग्यो। अब त्यो इमोसनल ब्ल्याकमेल हो।
राइट
यस्तो यस्तो चाहिँ हामीलाई इमोसनली चाहिँ आउँछ पेसेन्जरहरू हाम्रो तरिका। अब बाहिर बाहिर भएर चाहिँ त्यो कुहिरहरू होइन टुरिस्टहरू त्यस्तो गर्दैन, उनीहरू चाहिँ they know everything. तर हाम्रो चाहिँ पहाडी एरियामा स्टोल एरियाको पेसेन्जर चाहिँ कस्तो छ भने पाइलटले गरेपछि हुन्छ, त्यहाँ हिउँ लागिरहेको छ भने भएपछि अनि त्यहाँ गएर हेरे मिल्छ भने जाउँ न त्यहाँ, त्यस्तो इमोसनल गर्नेहरू चाहिँ छ। तर हाई लेभलबाट अफिसियल लेभलबाट त्यसरी चाहिँ तपाईँलाई यस्तो नराम्रो पर्छ यहाँ उहाँ भनेर त्यस्तो थ्रेटनिङ टाइपको चाहिँ
राइट हो। अन्तिम कमेन्ट लिए चाहिँ क्याप्टेन राणा, न्यूनीकरणको पाटोमा चाहिँ हामी कसरी चाहिँ यसलाई चाहिँ सबै कुरालाई चाहिँ इन्ट्याक्ट राख्ने?
अब यो एक्सिडेन्ट घटाउनको लागि भनौँ विभिन्न किसिमको सेफ्टी सेमिनारहरू हुन्छ, गर्ने गरिरहेका छौँ। कतिपय वर्कसपहरू हामी आफै पनि अर्गनाइज गर्छौँ। जस्तो मनसुन यो एउटा के भने ठुलो थ्रेट हो सेफ्टीको लागि मनसुन आफैमा पनि। अनि मनसुनको बेलामा कस्तो किसिमले चाहिँ मनसुनलाई ह्यान्डल गर्ने भन्ने चिजहरू पनि अभ्यास गर्छौँ। र त्यो बाहेक भनौँ न पाइलटहरूको प्रोफिसियन्सीलाई एउटा राम्रो गर्ने किसिमको पनि हामीहरूले चाहिँ धेरै किसिमको अभ्यासहरू गराउँछौँ। अब जहाँसम्म रुल रेगुलेसन नै भन्ने सन्दर्भमा चाहिँ मलाई यस्तो लाग्दैन कि एक्सिडेन्ट मिनिमाइज गर्नलाई यस्तो रुल गर्नुपर्छ भन्ने छैन। अब जति पनि अहिले हामीले छलफल गऱ्यौँ, जुन एक्सिडेन्टहरू हामीले हेर्छौँ नि त्यो एक्सिडेन्टलाई अब के भन्ने त, भन्दा डाँडामा हान्नुहुन्न भन्ने कि वेदरमा छिर्नुहुन्न, त्यो चिजहरू
तर एउटा मिनिमम एउटा लेसन लर्न त गर्छौँ नि हामी। यस्तो नेचरको घटना भयो, अब यो नेचरको घटना चाहिँ फेरि दोहोरिन दिनुहुन्न है भन्नेबाट त कम्तीमा न्यूनतम चाहिँ एकदम मिनिमम लेभलको लेसन त हामीले सिक्नु पर्यो नि।
होइन। जस्तो भने नि अब इन्भेस्टिगेसन कमिटी बन्छ, अब होइन, अब कज अफ एक्सिडेन्टको एउटा चाहिँ कन्क्लुजनमा आएपछि त्यस्तो खालको एक्सिडेन्ट कसरी न्यूनीकरण गर्ने अथवा त्यो के चिज भए त्यो चाहिँ एक्सिडेन्ट घट्दैन थियो भन्ने त त्यो किसिमको चाहिँ निष्कर्ष त निक्लै हुन्छ नि।
अभोइड हुन्थ्यो।
र हरेक एक्सिडेन्टमा आफ्नै किसिमको निष्कर्षहरू कन्क्लुजन निक्लेर त्यो चाहिँ सर्कुलेट हुन्छ र त्यो लागू पनि हुन्छ। एक्सिडेन्ट
आशा गरौँ हामी जे अहिले चाहिँ विषयहरू बहस गर्यौँ नि, बारम्बार हामीले चाहिँ यस्ता घटनाहरूमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ अकालै चाहिँ हामीले चाहिँ गुमाउनु परेको पीडा हामीसँग त एउटा छँदैछ। अर्कोतर्फ चाहिँ नेपाल चाहिँ एकदमै यो चाहिँ च्यालेन्जिङ भयो, यहाँ चाहिँ एक किसिमको ब्याड इन्फर्मेसन चाहिँ ब्याड चाहिँ मेसेज चाहिँ अन्यन्त्र जानेबाट पनि हामी सचेत र जोगिनु जरुरी छ। सरोकारवालाहरू पनि यी विषय तत्त विषयहरूलाई चाहिँ निकै गम्भीरता, तदारुकता र एकदमै इन्ट्याक्ट कानुनी रूपमा पनि, व्यवहारिक रूपमा पनि र टेक्निकली पनि सबै कुराहरूमा चाहिँ एकदमै चाहिँ एकाग्र भएर चाहिँ लागू गर्नतर्फ लाग्नु पर्दछ। तपाईँ तिनैजनालाई समय र संवादको लागि धन्यवाद। धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार। एकैछिन है।